तेस्रोमा होइन, म त पहिलोमै माओवादी आओस् भन्ने मान्छे हो।
ए अहिले त नेकपा भयो, ए नेपाली कम्युनिस्ट पार्टी, ए पहिलोमै नेपाली कम्युनिस्ट पार्टी आओस् भन्ने पक्षमा तपाईँ किन?
नेपाल कम्युनिस्ट पार्टी आओस् भन्ने मान्छे म हो। किनभने होइन, त्यहाँ प्रचण्ड छ नि त।
प्रचण्ड मनपर्छ तपाईँलाई?
यत्रो बत्ती अहिले हामीले किन बाल्न पाइरहेछौँ? पहिलाका पार्टीहरू नेताहरूले हामीलाई वर्षौँसम्म अन्धकारमा राखे होइन।
ओहो।
लोड सेडिङ 18 घन्टा, 20 घन्टा, 22 घन्टासम्म जान्थ्यो क्या।
हो हो हो।
इन्भर्टरवालाहरू, जेनेरेटरवालाहरू, यिनीहरूसँग पैसा खान, डिजेल पेट्रोलवालाहरूसँग पैसा खान, त्यो अर्को के भन्छ नि त्यो मोबाइल चार्ज गर्ने के भन्छ त्यसलाई,
त्यो पावर ब्याङ्क।
पावर ब्याङ्कवालाहरूसँग पैसा खानलाई होइन, हामीलाई वर्षौँसम्म अन्धकारमा राखे।
हो हो हो
विदेश जाने क्रम बढाए त्यही बेलादेखि त हो नेपाली युवा युवतीहरू विदेशिन बाध्य भएका।
हो
पढ्नको लागि बत्ती छैन, लोड सेडिङ अन्त्य गर्ने मान्छे होइन प्रचण्ड हो कि।
हो।
उहाँहरूको भिजन के हो होइन। र रास्वपा अहिले रास्वपा म हुइम हुनुको एउटै कारण, फेरि एउटै कारण छ, बालेन शाह मात्र रास्वपा सिद्धिसकेको थियो, एक सिट आउँदैन थियो,
एउटै कारण के हो? बालेन शाह हो, रवि लामिछाने कारण होइन अहिले। ए रवि लामिछाने भएको भए रासोमा एक सिट आउँथ्यो, आउँदैन थियो बालेन शाह प्रवेश।
आउँदैन थियो, बालेन शाह आएरै हो। तर रवि लामिछानेको अहिलेको जेल पछिल्लो समय जेलबाट निस्केपछि बालेन शाह कुलमान घिसिङ मिलाउनको लागि होइन जुन पहल गर्नुभयो त्यसको लागि उहाँलाई सल्युट छ फेरि।
यति बेला मसँग संवाद गर्नको लागि चर्चित कलाकार नायक जयकिशन बस्नेत हुनुहुन्छ। दाइ नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
सबलाई चुनाव लागेको छ दाइ, तपाईँ चाहिँ के राजनीतिमा प्रवेश गर्ने हो कि होइन? सबै कलाकारहरूले चुनावतिर होमिन थालेको छ। गायक प्रकाश सपुत समेत राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार छन्। कार्यक्रम चलाइहिँड्ने, रियालिटी सोको होस्ट गर्ने रिमा विश्वकर्मा पनि त्यत्तिकै चर्चित भइराख्नु भएको छ, भाइरल भइराख्नु भएको छ। के छ अहिले? अब चुनावको सम्मुखमा छौँ, देशमा चुनाव हुने हो कि होइन त्यो चिन्ताको विषय पनि छ। अब चुनावी माहौललाई कसरी हेर्नु भएको छ? तपाईँ कहिले राजनीतिमा प्रवेश गर्ने भनिदिनुहोस्।
चुनाव आउँदैछ त भनिरहेको छ होइन, तर मलाई चाहिँ खासै चुनाव लागेको छैन।
किन चुनाव लागेन तपाईँलाई?
मलाई यो किन झन् योपालिको चुनाव त किनभने 84मा हुने चुनाव 82मा सारियो।
हो
यो सारेर घाटा कसलाई भन्दा हामी नेपाली जनतालाई नै हो नि त। चुनावमा खर्च हुन्छ, अरबौँ खर्च हुन्छ होइन।
हो हो हो
जेनजीको आन्दोलन भयो 23 र 24 गते, दर्जनौँ युवाहरूले बलिदानी दिए।
हो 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 हो।
84को चुनाव 82मा सार्न र अहिलेका यो मन्त्रीमण्डल गठन गर्नको लागि त थिएन होला नि त होइन, थिएन नि।
त्यतिको लागि मात्रै थिएन होला।
त्यही भएर मलाई वाक्क लाग्छ क्या, त्यही भएर
हो। ए जेनजीको माग भावना केही पुरा हुनेवाला जस्तो देखिएन, चुनाव मात्रै हेर्नु त।
केही पनि छैन। किनभने जेनजीको प्रमुख माग के थियो? कार्यकारी प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री खै त कहाँ गयो त होइन।
हो हो हो, कार्यकारी प्रमुखको हो हो हो
अनि भ्रष्टाचार उन्मूलन भनेको थियो होइन, झन् झन् भ्रष्टाचार बढिरहेछ, महँगी बढ्या बढेछ होइन।
हो। ए अँ अनि हो हो।
त्यही भएर मलाई यो चुनाव यो राजनीति भनेपछि वाक्क लाग्छ होइन। अहिले जनकले भनिहाल्यो कलाकारहरू पनि धेरै राजनीतिमा गयो भनेर होइन।
हेर्नु त प्रकाश सपुत होइन, समानुपातिको सूचीमा उहाँ हुनुहुन्छ कि उहाँले जित्नु होला?
प्रकाश सपुत धेरै छन्,
राष्ट्रबाट उहाँ माननीय बन्न सक्नु होला प्रकाश सपुत? हामीले माननीय प्रकाश सपुतज्यू भन्ने दिन आउँछ होला अब फागुन 21 पछि।
आउने भएर त जानुभयो होला होइन। सबलाई शुभकामना, गएको मान्छेले जित्नुहोस् होइन। तर मलाई चाहिँ राजनीति भनेपछि वाक्क लाग्छ। म अहिले पनि होइन 7-8 दिन म पोखरा बसेर आएको हुँ क्या। म हिजो बेलुका मात्रै काठमाडौँ आएँ।
हो हो।
म अहिले यो ड्राइभर म माइलो 2, हाम्रो रामचन्द्र काफ्लेजीको पहिलाको ड्राइभर म माइलोको 2 भर्सन आउँदैछ, त्यसको सुटिङमा थिएँ म 5-7 दिनदेखि पोखरामा होइन।
ए हो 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 हो
त्यहाँ पोखरा जाँदा नि राजनीतिकै कुरा क्या।
हो
जब चाहिँ हामी सुटिङ गर्न गयौँ कहाँ कहाँ त्यो नौडाँडा लुम्ले के के भन्ने ठाउँ छ नि पोखरामाथि, त्यो पुरा डाँडा काँडामा पनि चुनावकै कुरा, जुन सुटिङ हेर्न आउनुहुन्छ नि मान्छेहरू, भोट कसलाई हाल्ने दाइ भन्छ मलाई।
हो हो हो।
त्यहाँ ड्राइभर म माइलो 2को सुटिङ भइरहेको छ, त्यो मतलब छैन उहाँहरूलाई होइन
भनेपछि यो राजनीति चुनावले गर्दाखेरि चलचित्र क्षेत्र तपाईँहरूको क्षेत्र नै छायामा पऱ्यो त अहिले।
जस्तो लागिरहेछ। किनभने रामचन्द्र काफ्लेको पहिलाको ड्राइभर म माइलो त भाइरल भएको गीत हो नि पहिलाको।
हो हो।
2 सुटिङ भइरहेछ, सुटिङ त्यहाँ गीत पुरा घन्किरहेछ होइन।
चलचित्रमा चासो छैन, प्रश्न छैन, खालि चुनाव।
अनि जुन हेर्न आउने दर्शकहरू कसलाई हाल्ने भोट, अहिले नयाँलाई हाल्ने कि पुरानोलाई हाल्ने कि होइन। किनभने म अलिकति फिल्मको बारेमा मात्रै नबोलेर राजनीति बारेमा पनि बेलामा बोलिरहेको हुन्छु होइन।
हो।
त्यो कारणले गर्दा नि त्यहाँ वृद्ध वृद्धहरू पनि, युवा युवतीहरू पनि, अचम्म होइन बच्चा बच्चीहरू पनि के।
हो हो
मेरो जो मोबाइल टिभीमा भ्लग पनि एउटा आउँदैछ, त्यहाँ पनि कति आ होला क्या, बच्चा बच्ची नै होइन भोट केमा हाल्ने दाइ भन्छ क्या, यस्तो भइरहेछ।
हो।
तर मलाई चाहिँ होइन किन किन यो जुन जोगी आयो भने काने चिर्या हो होइन।
हो हो।
त्यत्रो दर्जनौँ युवाहरूले बलिदानी दिएको नि यो उहाँहरूको रगत पानी बगाए जस्तो बग्यो होइन। केही सीमित मान्छेहरूलाई फाइदा भयो होला, केही मान्छेहरूले आफ्नो नामको अगाडि मन्त्री लेखाउन सफल भए होइन।
हो हो हो।
कति मान्छेहरू पछाडि बसेर होइन हामी रियल जेन्जी, हामी अफिसियल जेन्जी भन्दै होइन मन्त्री बनाउँदै, प्रधानमन्त्री बनाउँदै, ठेक्का पट्टा बाँड्दै होइन, अपराधीहरू छुटाउँदै चौकीबाट यस्तो गरेर पैसा कमाएर बसिरहेका छन्।
हो हो।
हामी जनतालाई के भएको छ, के नि के। अब यो चुनावपछि के हुन्छ मलाई थाहा छैन,
होइन, तपाईँ चाहिँ राजनीतिमा प्रवेश गर्ने नगर्ने?
म त गर्दिनँ, किनभने म राजनीतिमा प्रवेश गर्ने भनेको चुनाव उठ्नको लागि हो। चुनाव उठेर मैले जित्दिनँ पहिलो कुरो, किनभने चुनाव
तपाईँले जित्नुहुन्न, तपाईँलाई थाहा छ त्यो?
थाहा छ नि, मासु भात खुवाउनुपर्छ, बियरको बोतल फुटाल्नुपर्छ, हजार हजारका पत्ता फाल्नुपर्छ, त्यो म सक्दिनँ होइन।
ए ए खर्च गर्नु पर्यो। ए ए
अब समानुपातिक भन्लौ, समानुपातिकमा जान पनि त्यहाँ करोडौँ खर्च गर्नुपर्छ भन्ने कुरो त धेरै ठाउँमा आइसकेको छ।
हो हो।
हुन त कुनै पनि पार्टीले हामी यतिकै दिन्छौँ भन्छन् होइन, यत्रो दिन्छ यतिकै, सबै पैसामा हो क्या।
हो हो।
अनि त्यो चिज म गर्न सक्दिनँ। यो नेताहरूलाई करोडौँ खुवाउनु सट्टा अथवा झोले झाम्टेहरूलाई करोडौँ खर्च गर्नु सट्टा होइन, बरु समाज सेवा गर्छु, देश सेवा गर्न होइन राजनीतिमै आउनुपर्छ नि जरुरी छैन क्या। हामी आफ्नो ठाउँबाट जनक पत्रकार भयो, यहाँ यत्रो पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो ठाउँबाट पत्रकारितामा राम्रो गरिदिने हो क्या होइन।
ए आफ्नो क्षेत्रबाट आफ्नो काम गर्ने हो, सबै मान्छे राजनीतिमा प्रवेश गर्नु पर्दैन।
पर्दैन आफ्नो
होइन, रिमा विश्वकर्माले त हेर्नुहोस् त, स्याङ्जा गएर निर्वाचन क्षेत्र नम्बर 1 र 2 मा ल है तपाईँहरूले हामीलाई राष्ट्रपतिलाई बहुमत दिनुहोस्, म भावी प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेलाई स्याङ्जामा उभ्याउँछु भन्नुभयो।
हेरेको थिएँ,
उहाँको एजेन्डा यस्तै हो कि के हो यो? के कसरी हेर्नुभयो त्यो अभिव्यक्तिलाई?
त्यो सुनेर म यति हाँसेँ कि होइन, मलाई कैयौँ कमेडी कलाकारले पनि त्यति हँसाउन सकेको थिएन होला क्या।
ए
अहिले यो ड्राइभर म माइलो टूमा म ड्राइभर छु, खलासी को छ थाहा छ? म्याकुरी भन्ने छ, एकदम हँसाउँछ नि म्याकुरी होइन, हाम्रो कमेडी दरबारको म्याकुरी क्या, पवन खतिवडा।
ए हो हो हो।
म्याकुरीले बरु त्यति हँसाएको थिएन होइन, रिमा विश्वकर्माको त्यो स्ट्याटस सुनेर
त्यो भाषण
म स्ट्याटस भाषण एउटै त हो नि, म त्यति हाँसेँ क्या, के भने क्या त्यो।
हो। ए हजुर।
अब एउटा देश विकास गर्छु अथवा स्याङ्जाको विकास गर्छु भन्नु छ। अनि मैले भन्न बिर्सेछु होइन, हामी त्यहाँ पनि पुगेको थियौँ क्या अस्ति, मैले यो बारेमा पनि सोधेको थिएँ क्या स्याङ्जावासीहरूलाई नै।
हो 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 हो।
यो ड्राइभर म माइलो टूको धेरै ठाउँमा सुटिङ भएको छ क्या, पोखरा हामी स्याङ्जा नै पुगेका थियौँ, त्यो एउटा के भालु पहाड भन्ने ठाउँ रहेछ क्या, त्यहाँ गऱ्यौँ, अनि उता खै वालिङ स्वालिङ कता पनि पुगेका थियौँ क्या।
हो।
अनि त्यो बारेमा पनि चर्चा थियो क्या। अहिले राजनीतिमय नै भएको रहेछ देशव्यापी रूपमा।
हो हो हो।
अनि रिमा विश्वकर्माजीले के भन्नुभयो, स्याङ्जाको विकास गर्छु भन्नुपर्छ। त्यहीमाथि स्याङ्जा भनेको नेपालको टप 10 शिक्षित मान्छेहरू बस्ने ठाउँ हो क्या, टप 10 होइन टप 5मै पर्छ जस्तो लाग्छ मलाई।
ठाउँ हो। हो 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 हो। होइन, त्यहाँ बालेन र रविलाई उभ्याउनु नै ठुलो कुरा हो अहिले।
अब के भने क्या त्यो कलाकारकै बेइज्जत भयो भन्छु कि म त एकदम। उहाँले पहिल्यै अर्को एउटा बेइज्जत गरिसक्नुभयो। पहिला उहाँ कुलमान घिसिङको पार्टीमा हुनुहुन्थ्यो होइन, कुलमान घिसिङको तारिफ गरेर थाक्नुहुन्न थियो।
हो हो हो
जब कुलमान घिसिङ र रवि लामिछानेहरू 12 दिने जुन सँगै बसेको थियो नि, त्यो बेला उहाँले समानुपातिक पाउनुभयो।
हो हो।
त्यसपछि उहाँले छ समानुपातिकमा पाएपछि कुलमान घिसिङलाई चट्ट पछाडि फर्काएर भुक्क लात हानेर लडिदिनु भयो क्या, त्यहाँ पनि अर्को बेइज्जत गर्नुभयो।
अहिले पनि समानुपातिक हुनुहुन्छ राजसभामा, पहिलो नम्बरमा दलित महिला तर्फबाट। ए हो।
अनि त्यही भएर म त होइन खै रिमाजीले खै के बोल्न खोज्नु भयो, के गर्नु खोज्नु भयो, म त बुझ्दिनँ।
तर उहाँले त अहिले होइन मेरो त्यो
म त अलिक जान्ने बुझ्ने मान्छे नै जस्तो लाग्थ्यो क्या रिमाजी।
मेरो बोली काटछाँट गरेर चाहिँ मलाई चाहिँ बदनाम गर्यो भन्नुभयो क्या उहाँले।
काँटछाँट के हेर्नु उहाँले भनेकै त्यही हो। हामीले मैले त पुरै भिडियो हेरेको छु त्यहाँको।
हो, उहाँले भने त्यही होइन, उहाँले सारमा बुझ्दाखेरि उहाँले बालेन र रविलाई त्यहाँ उभ्याउँछु, तपाईँहरूले बहुमत दिनुहोस् है भने होइन, अरू केही कुरा छैन त्यहाँ, अरू धेरै बुझ्दा पनि केही बुझिँदैन त्यहाँ।
म एकदम सामाजिक अब के अरे हामीले फिल्म चलाउनु जाँदाखेरि कुनै ठाउँमा हलमा गएर होइन हामी राजेश हमाललाई ल्याउँछौँ, हामी अनमोल केसीलाई ल्याउँछौँ भनेर चाहिँ कुरा भयो कि सलमान खानलाई ल्याइदिन्छु, शाहरुख खानलाई ल्याइदिन्छु भन्ने कुरा।
होइन, राजसभाको चाहिँ भिजन के हो दाइ? अहिलेसम्म कोही बोल्दैनन्, किन हो? बालेन शाह पनि बोल्दैनन् फेरि।
खै म अब के म बुझ्दै सक्दिनँ। तर मैले जति पनि ठाउँमा यो सुटिङहरूमा गइरहेको छु नि, तर देश चाहिँ रास्वपामय नै भइरहेछ होइन।
किन हो राजसभामा किन भइरहेछ भन्नुहोस् त?
यो एउटा लहर, एउटा हुइम आउँछ क्या बेला बेलामा होइन। हाम्रो फिल्म लाइनमा नि होइन कहिलेकाहीँ हामी हुइम ल्याउँछौँ क्या। एकचोटि हामीले 12 करोडको ल्याएको थियौँ।
हो, भने चाहिँ राजसभाको हुइमा आइरहेछ अहिले, राजसभामै भइरहेछ।
अहिले हुइम छ, तर उनीहरूको भिजन के हो त्यो क्लियर हुनुपर्छ। हुन टाइम बाँकी छ 21 गते आउन होइन, उहाँहरूको भिजन के हो होइन।
हो हो।
र रास्वपा अहिले रास्वपामय हुइम हुनुको एउटै कारण, फेरि एउटै कारण छ, बालेन शाह
एउटै कारण के हो? बालेन शाह हो? होइन, रवि लामिछाने के भयो, छायामा परे?
होइन। पहिला रास्वपा त सिद्धिसकेको पार्टी हो त,
ए
मन्त्री भइसक्यो सुमना श्रेष्ठले छोडेर गए होइन रवि लामिछाने र रास्वपालाई।
हो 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 हो, सन्तोष परियारले पनि छोडेर गए।
सन्तोष परियार, डाक्टर चुकुल ढकाल, म चाहिँ चुकुल ढकाल भन्छु कि उहाँले चुकुल लगायो रास्वपामा, सबै पोल खोला त उहाँले हो नि त।
हो। ए मुकुल ढकाल, किन चुकुल ढकाल भन्नु? ए हो हो।
अनि त्यो ढाल कुमार श्रेष्ठ भन्ने हुन्थ्यो नि पोखराको, त्यो 2.5 करोड काण्डको,
होइन, ढाका कुमार हो उहाँको नाम।
ए ढाका कुमार, जहिले म ढाल कुमार भन्छु क्या, उहाँको मेडिकल छ क्या पोखरामा,
होइन, उहाँ त अहिले हर्क साम्पाङको पार्टीमा प्रवेश गरिसक्नुभयो सहनुसारमा।
हो र। सबै अहिले जो पनि नेता क्या, नेतामा एकदम मालपानी धेरै पाउने रहेछ क्या अरे होइन। मालपानी भनेर अहिले मालपानी अर्को मालपानी चर्चित छ फेरि, त्यो झापामा गाडी दिने के 8 करोड
हजुर हो। ए कमल मालपानी होइन, बालेन शाहले त्यत्रो गाडी कहाँबाट आयो त्यसरी, किन आयो? हिजो चाहिँ सुर्ती गोर्खा पान चुरोट यस्तो जहाँ पाए त्यहाँ सार्वजनिक खान नपाउने भनेर कानुन महानगरले प्रतिबन्ध गरेको थियो, तर त्यही उत्पादन गर्ने मालिकबाट 8 करोडको गाडी दाइ के हो यो?
काठमाडौँमा बेच्न ब्यान्ड गरा उनीहरूले, ब्यान गराएको थियो। त्यो चाहिँ मैले पनि बुझ्न सकिनँ होइन। बालेन शाहले अलिकति बुझ्नुपर्छ, किनभने होइन रासोपामय जुन अहिले देशमा भएको छ नि, त्यसको एकमात्र कारण मैले भनिहालेँ बालेन शाह नै हो, नत्र रासोपा सिद्धिसकेको थियो, एक सिट आउँदैन थियो,
बालेन शाह मात्रै हो, रवि लामिछाने कारण होइन अहिले। ए रवि लामिछाने भएको भए रासोमा एक सिट आउँथ्यो, आउँदैन थियो बालेन शाह प्रवेश।
आउँदैन थियो, बालेन शाह आएरै हो। तर रवि लामिछानेको अहिलेको जेल पछिल्लो समय जेलबाट निस्केपछि बालेन शाह कुलमान घिसिङ मिलाउनको लागि होइन जुन पहल गर्नुभयो त्यसको लागि उहाँलाई सल्युट छ फेरि रवि लामिछाने।
ए उहाँले एकदम त्यागको भावनाले काम गर्नुभयो भन्नु खोज्नु?
त्याग त के त्याग भन्नु, उहाँलाई केस लागिरहेको थियो, उहाँ प्रधानमन्त्री बन्न पाउनुहुन्न थियो, त्यही भएर बालेन शाहलाई सारे हो।
ए
त त्यही पनि सार्न त सार्नुभयो नि त, अरू रासोपामा अरू नेताहरू पनि थियो नि त।
हो, काम हो, पहल कदमी त लिनुभयो नि त उहाँ। जेलबाट निस्कने साथ उहाँले अग्रसरता देखाउनु भयो होइन, खट्नुभयो।
जस्तै प्रधानमन्त्री नै बन्न पाउला भनेर आएको, काङ्ग्रेस छोडेर आएको स्वर्णिम वाग्ले थियो, उहाँकै नजिकको डिपी अर्याल थियो होइन, अन्य नेताहरू पनि थियो नि त।
हो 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 हो।
तर उहाँले बालेन शाहलाई अगाडि सार्नुभयो नि त, त्यसको लागि रवि लामिछानेलाई ताली दिन्छु। उहाँले एकदमै सही समयमा सठिक निर्णय गर्नुभएको क्या। बालेन शाह आएपछि यत्रो माहौल बनायो त हो, तर बालेन शाहले यसरी मालपानीहरूको मालपानी चलाउनुहुन्न, किनभने उहाँबाट धेरैलाई आशा छ। मलाई त एकदमै छ नै होइन, ठुलो आशा छ, ठुलो आशा छ।
ए बालेन शाहबाट ठुलो आशा तपाईँलाई हो।
र यस्तै मालपानीहरूको मालपानी चलाउनु थाल्यो भने चाहिँ बदनाम हुन्छ। र बालेन शाहलाई एउटा मेरो सुझाव चाहिँ के छ भने होइन, अलि जनतासँगै भिज्नुपर्छ क्या।
होइन, त्यही कमल मालपानीले दिएको गाडीको विषयमा के हो, कहाँबाट कसरी आयो तपाईँले यो गाडी भन्दाखेरि जवाबै दिएनन् उनले।
को यहाँ छ, को यहाँ छ गाडी भनिदिनु भयो, म हेर्छु कि सबै हेर्छु। म सामाजिक सञ्जाल अत्याधिक प्रयोग गर्ने मान्छेमा पर्छु होइन।
हो, होइन उनले किन बोलेनन् त्यो गाडीको दिएको उपहार विषयमा?
त्यो गर्नुहुन्न। म त्यही त म बालेन शाहको फ्यान हुँ होइन, म उहाँको शुभचिन्तक हुँ होइन। उहाँले अलिकति होइन नेता भएपछि होइन जनतामुखी हुनुपर्छ क्या। जे छ जनता हो, पब्लिक हो नि त, पब्लिकहरू चाहिँ टाढा बस्नुहुन्न।
हो
मेरो एकदम सुझाव, उहाँले मान्नुहुन्छ मान्नुहुन्न आफ्नो ठाउँमा छ होइन, तर जनता चाहिँ भिज्नुपर्छ क्या। त्यो चिज रवि लामिछानेसँग छ क्या।
हो।
उहाँलाई होइन कुन ठाउँमा गएर पिँढीमा बसेर पलेटी मारेर ढेँडो खाने होइन, कहाँनिर रुने, कहाँनिर गएर रोइदिने, आँसु झारिदिने, कहाँनिर कराउने होइन, रविलाई थाहा छ क्या।
गरिबको छतमा पनि चढ्नु भएको थियो उहाँ। ए ए त्यो सबै थाहा छ रवि लामिछाने। ए
नेता चाहिन्छ क्या, नेता अभिनेता भन्दा पनि बढी अभिनय जान्नु पर्ने मान्छे चाहिँ नेता हो क्या।
ए राजनीतिमा चाहिन्छ त्यो कुरा हो।
चाहिन्छ,
होइन बालेन शाह अहिले हेर्नु त
किनभने हजारौँ लाखौँ करोडौँ पब्लिकलाई मूर्ख बनाउनलाई कम त अभिनय गर्नुपर्छ। अनि हामी कलाकारभन्दा धेरै अभिनय गर्नुपर्ने चाहिँ नेता हुनुपर्छ होइन। बालेन शाहमा त्यो म देख्दिनँ।
हो, होइन बालेन शाहकै प्रचारमा हिँडेका चलचित्र प्रकारमा सङ्घका पूर्व अध्यक्ष दिनेश सिटौला किन एकाएक उनको ज्यानै गयो, कसरी हेर्नुभयो यसलाई?
दिनेश सिटौला मेरो एकदमै अभिन्न मित्र हो। अब त्यो एउटा काल आएपछि त्यस्तै हो होइन। तर दिनेश सिटौलाजीको मृत्युमा पनि होइन विभिन्न राजनीति हुन थालिरहेको छ होइन। म चाहिँ यसलाई लासमाथिको राजनीति भन्छु होइन, व्यापार भन्छु कि म।
हो हो
अब उहाँको त्यो एउटा टाउको रोग थियो होइन, एउटा ब्रेन ह्यामरेज भयो, उहाँको मृत्यु भयो होइन।
हो हो ए हो, होइन बालेनकै गाडी अथवा पछाडि गाडीबाट खसेको भन्ने कुराहरू आइरहेको छ, के हो?
उहाँप्रति म एकदम हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। त्यो खस्यामा उहाँ थियो र थिएन, मैले त्यो भिडियो नै हेरेको छु होइन,
हो। ए त्यो उहाँ लडेको भिडियो हेर्नु भएको छ तपाईँ?
हेरेको छु।
कहाँ कहाँ अर्कै गाडी, बालेन चढेको गाडी त होइन, तर खसेकै हो गाडीबाट चाहिँ?
होइन होइन, त्यो अर्कै गाडी हो, त्यो कुन ठाउँमा खस्न खस्या हो नि होइन,
ए गाडीबाटै खस्या रहेछन्। कस्तो अवस्था, ब्याक गर्दा के गर्दा भन्ने कुराहरू।
होला होला। त्यो बिहा गर्दा भन्दा नि त्यो ड्राइभर अलिकति नयाँ परेको छ, बढाउँदाखेरि उसले क्लच र एक्सिलेटरको ब्यालेन्स मिलाउनु सकेन, पछाडि मान्छे उत्तानो टाङ लाए, ए पुता बागमतीमा ठाडो खुट्टा भन्दै लडे।
ए ए
तर होइन अब दिनेश सिटौलाको कुरामा चाहिँ होइन, एउटा मान्छे मरेर गइसक्यो, एकदमै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा होइन एकदमै खटिने पत्रकार मध्येमा एकजना हुनुहुन्थ्यो होइन, एकदमै 24 घन्टा खटिन सक्ने मान्छे के होइन।
हो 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 हो।
उहाँको मृत्यु भएको छ। तर यहाँ मान्छेहरूले चाहिँ होइन आफू भाइरल बन्नको लागि होइन कतिले भन्छ त्यहाँ कुटपिट भएको थियो अरे भन्छ, कोहीले भन्छ उहाँको अन्डको शून्य थियो यताले हेर्नुपर्छ भन्छ, त्यत्तिकै के त्यत्तिकै।
ए हावा हो।
अनि कोही भन्छ खिर खाएर ऊ भयो अरे भन्छ। त्यो बिचरा खिर बेच्ने मान्छे अप्ठ्यारो पर्दैन। अब
होइन, कतिपयले बालेनले जिम्मेवारी लिनुपर्छ भनिराखेका छन्, के हो?
जिम्मेवारी अब त्यसो भन्न मिल्दैन क्या। म चाहिँ एकदम सत्य बोल्ने मान्छे हो होइन। अब कोही मान्छे अहिले हामी इन्टरभ्यू गरिरहेको छौँ, हामी यत्रो मान्छे छौँ होइन, यहाँ घरमा गएर कोही मान्छे मर्ला अरे, उयो भाइ मर्ला अरे, जयकिसनसँग इन्टरभ्यू लिँदै थियो, यो मऱ्यो जयकिसनले जिम्मेवारी लिनुपर्छ भनेर मिल्छ र?
हो।
त्यो नचाहिँदो कुरो बोल्न मिल्दैन होइन। किनभने एउटा अब राम्रो मान्छेलाई भगवान्ले पनि चाँडै बोलाउँदो रहेछ होइन। दिनेश सिटौलाजीलाई राम्रो मान्छे हुनुहुन्थ्यो, चाँडै बोलाउनु भयो, तर उहाँको लासमाथि व्यापार र राजनीति गर्न छोडिदिउँ। र दिनेश सिटौलाको बारेमा एउटा चिज भन्ने मन लाग्यो होइन, अलिकति भनिदिइहाल्छु है।
हो।
उहाँको अब अस्ति म त पोखरामा थिएँ होइन, तर युट्युबमा उहाँको त्यो अन्तिम संस्कार गरेको भिडियोहरू कहीँ पनि आएन क्या।
हो।
कारण त्यो मलाई थाहा छ फेरि कारण के हो भनेर, किनभने त्यो किन हो युट्युबले होइन हाम्रो नेपालबाट हालेको भिडियोमा होइन यो कुनै पनि व्यक्तिको मृत्यु हुँदाखेरि त्यो अन्तिम संस्कारको भिडियो हाल्दाखेरि होइन रेड सिग्नल दिइदिन्छ क्या।
के हो कारण? सिधै होइन?
त्यो चिज युट्युबमा हामीले कसले चाहिँ अब यो पत्रकार सङ्घले गर्ने हो कि अथवा सञ्चार मन्त्रालयले गर्ने हो कि होइन, युट्युबलाई एउटा लेटर लेख्नु पऱ्यो क्या।
ए अँ ओहो।
यो त भनेको एउटा मेमोरी हो नि होइन।
हो हो।
अनि दिनेश सिटौला उहाँ त पत्रकार, हाम्रो चलचित्र पत्रकार सङ्घको निवर्तमान अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो, असामयिक मृत्यु भयो होइन।
हो।
त्यो भिडियो युट्युबमा पछि कसैले हेर्न चाह्यो भने त्यो छैन क्या। अब किन हालेन भने एउटा एक त पत्रकार सङ्घकै अध्यक्षको मृत्यु हुँदाखेरि युट्युबमा एउटा भिडियो छैन भनेपछि होइन, कारण के भने त्यो रेड सिग्नल आउँछ भनेर हो नि त होइन।
ओहो। ओहो। हो।
म आयो त रेड भयो भने हालिदिन्थेँ। पहिला सचिन परियार थियो नि हाम्रो बालगायक, उहाँको मृत्यु हुँदा नि मैले दुईवटा कि तिनवटा भिडियो हालेको थिएँ, रेड थियो कि, तर मैले हालिदिएँ, अहिले पनि छ क्या।
हो। हो।
किनभने त्यो एउटा मेमोरी हो नि त।
हो हो।
यो युट्युबले किन हामी नेपालीलाई जसले पनि पेल्ने के, कसैले पहलै गर्दैन।
मान्छे युट्युबले चाहिँ अब यो रेट दिने भाइलेसन अथवा यो त्यस्तो चाहिँ गर्न नहुने होइन यसमा।
युट्युबले कस्ता कस्ता नेकेड पुरा होइन के के देखाएको पुरा मुख छाडा भिडियो चाहिँ पास गर्छ। यहाँ कस्ता कस्ता मैयो भन्ने सेलिब्रिटीले रकामान राकामान मा मु ला पुरा बोलिरहेको भिडियो आएको हुँदैन, आइरहेछ त, ठुल्ठुलो च्यानलबाट आइरहेको हुन्छ, त्यसमा सेन्सर हुँदैन। अनि एउटा देशको एउटा खम्बा एउटा होइन होनहार पत्रकार अथवा कलाकार होस्, चाहे डक्टर होस्, इन्जिनियर होस्, पत्रकार जोसुकै होस् क्या, उहाँहरूको मृत्युको एउटा होइन सम्झना स्वरूप राख्ने भिडियोलाई किन रेड सिग्नल दिन्छ?
हो, होनार पत्रकार भनौँ न, चलचित्र क्षेत्रमा राम्रो योगदान भयो। हो हो।
यसको त सञ्चार मन्त्रालयले आवाज उठाउनु पर्ने होला नि त होइन।
हो हो।
र हरेक कुरा पैसामा पनि नतौल्यौँ। जस्तै म काठमाडौँमा भए मेरो आफ्नो मोबाइल टिभीमा चाहिँ हालिदिन्थेँ भिडियो, सबै चिज पैसामा म हेर्दिनँ कि।
हो हो।
अनि त्यो पनि मलाई दुःख लागिरहेछ। फेसबुकमा सबले हाल्यो किनभने फेसबुकमा चाहिँ दिन्छ क्या होइन। तर फेसबुकमा नि मैले के देखिरहेको थिएँ भने दिनेश सिटौलाको मृत्यु भइरहेछ होइन, उहाँलाई श्रद्धाञ्जली दिनु छैन, बालेन शाहलाई खिचिरहेछ कि। बालेन शाह आउनुभयो यहाँ पैसा भएको छ मास्क लगाएर, बालेन शाह गाडी चलाएर जानुभयो, त्यो चाहिँ खिचिरहेको देखिरहेको थिएँ कि मैले। त्यो त सही श्रद्धाञ्जली भएन नि त।
प्राथमिकता त अर्को हुनुपर्ने हो नि होइन, उहाँ त होइन नि त्यति बेलाको।
अनि कुलमान घिसिङ आउनुभयो एउटा भिडियोमा त्यो देखाएको थिएँ।
हो।
एउटामा दिनेश सिटौलालाई जलाइरहेछ होइन, कुलमान घिसिङ र बालेन शाहले धेरै दिनपछि हात मिलाए अरे। ल त्यो पनि न्युज हेरेको थिएँ मैले भिडियोसहित।
ए
यस्तै त्यस्तो हुनु भएन,
त्यस्तो चाहिँ हुनु भएन है। अब देशकै राजनीतितर्फ फर्कौँ के अब यो देशको पहिलो पार्टी को बन्छ त अब फागुन 21 चुनाव भयो भने? रास्वपा हो?
त्यस्तै लागिरहेछ मलाई।
दोस्रो पार्टी को? काङ्ग्रेस?
म काङ्ग्रेस र रास्वपामा 1 र 2 को हुन्छ म भन्न सक्दिनँ।
तेस्रो चाहिँ को हुन्छ?
तेस्रो म चाहिँ मेरो विचारमा म अब सबको अरूको भर्सन भिन्दै हुन्छ, मेरो भर्सन भिन्दै हुन्छ होइन। म चाहिँ तेस्रोमा होइन, म त पहिलोमै माओवादी आओस् भन्ने मान्छे हो,
ए अहिले त नेकपा भयो। ए नेपाली कम्युनिस्ट पार्टी।
नेपाल कम्युनिस्ट पार्टी
ए पहिलोमै नेपाली कम्युनिष्ट पार्टी आओस् भन्ने पक्षमा तपाईँ किन?
आओस् भन्ने मान्छे म हो। किनभने होइन त्यहाँ प्रचण्ड छ नि त।
प्रचण्ड मनपर्छ तपाईँलाई?
यत्रो बत्ती अहिले हामीले किन बाल्न पाइरहेछौँ? पहिलाका पार्टीहरू नेताहरूले हामीलाई वर्षौँसम्म अन्धकारमा राखे होइन।
ओहो।
लोड सेडिङ 18 घन्टा, 20 घन्टा, 22 घन्टासम्म जान्थ्यो क्या।
हो हो हो।
इन्भर्टरवालाहरू, जेनेरेटरवालाहरू, यिनीहरूसँग पैसा खान, डिजेल पेट्रोलवालाहरूसँग पैसा खान, त्यो अर्को के भन्छ नि त्यो मोबाइल चार्ज गर्ने के भन्छ त्यसलाई,
त्यो पावर ब्याङ्क।
पावर ब्याङ्कवालाहरूसँग पैसा खानलाई होइन, हामीलाई वर्षौँसम्म अन्धकारमा राखे।
हो हो हो
विदेश जाने क्रम बढाए त्यही बेलादेखि त हो नेपाली युवा युवतीहरू विदेशिन बाध्य भएका, पढ्नको लागि बत्ती छैन।
हो हो।
लोड सेडिङ अन्त्य गर्ने मान्छे होइन प्रचण्ड हो कि।
होइन कुलमान कुलमान भन्छ नि त।
कुलमान घिसिङलाई त उहाँलाई विद्युत प्राधिकरणमा ल्याएको कसले त? प्रचण्डले होइन। त्यो विद्युत प्राधिकरणको हाकिम बनेर जान त टन्नै मालपानी दिनुपर्ने भन्ने कुरो त स्पष्ट भइसकेको छ। तर कुलमान घिसिङलाई ल त गर भनेर ल्याउने मान्छे त प्रचण्ड हो नि त।
मान्छे प्रचण्डलाई मान्नुपर्छ यो लोड सेडिङ अन्त्य गर्नेको जस होइन, कुलमानलाई होइन।
हो नि, हो नि।
कुलमान त सहायक पात्र हो, त्यसो भए कुलमान त कर्मचारी हो, पछि माने होइन।
जस्तै उदाहरण के भन्छु भने मैले अहिले एउटा नयाँ घर बनाइरहेको छु होइन, त्यो घर मैले बना भन्छ कि त्यो ज्यामीले बना भन्छ त? के हो उदाहरण त्यहाँ मैले ज्यामी भए कुलमान घिसिङलाई सल्युट छ, मेरो फेभरेट मान्छे हो।
ए कुलमानलाई चाहिँ ज्यामीसँग तुलना गर्नु तपाईँ? हो।
उहाँ काठमाडौँ 3मा उठ्नु भएछ, मेरो क्षेत्रबाट उठाए भए होइन, पुरा उहाँको लागि हिँड्ने मान्छे हिँडिदिन्थेँ म। कुलमान घिसिङलाई नि सल्युट गर्नुपर्छ। मैले भने मतलब लोड सेडिङ हटाउनमा प्रचण्डको पनि ठुलो हात छ, जनार्दन शर्माको पनि ठुलो हात छ।
मान्छे
त्यो बेला ऊर्जा मन्त्री जनार्दन शर्मा थियो, त्यो भएर म उ गर्छु,
हो हो हो। अनि मान्छे यो देश बनायो जस्तो भ्रष्टाचार काण्ड पनि प्रचण्ड नेतृत्व सरकार हुँदा भटार खुलेको थियो।
त्यो आउँदै थिएँ म।
मान्छे यो देशको विकास गर्न भने प्रचण्डले मात्रै गर्न सक्छ?
वर्ल्ड रेकर्ड राख्ने मान्छे नेपालको तर्फबाट गृहमन्त्रीलाई थुन्थ्यो, थुनेन, उप प्रधानमन्त्रीलाई थुन्थ्यो भ्रष्टाचारको केसमा।
हो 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 प्रचण्ड नेतृत्व सरकारले हो।
कसले? प्रचण्डै थियो। नत्र अरूको पालामा त त्यही सुब्बा खरदार समाउने हो क्या, पुलिस हल्दार समाउने हो, के के न नापी भनेर यो हतियार सतियारले।
ए हो
प्रचण्डकै पालामा हो। त्यो बेलामा गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, गृहमन्त्री, उप प्रधानमन्त्री, आफ्नै पार्टीको सभामुख थुन्थ्यो यार कृष्णबहादुर महरा।
हो अनि हो
यस्तो नेता पाइन्छ? अब यो भन्दाखेरि मलाई यहाँ धेरै गाली खान्छु झोले झाम्टेहरूको होइन, खाए यत्रो स्थिति मलाई पाल छैन गालीको, कमेन्ट हेर्दैन गरिरहेको भए। म त राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो।
मान्छे यो देशको विकास गर्न सक्ने पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी नै लाग्छ तपाईँलाई?
प्रचण्ड, प्रचण्ड एउटा त्यो होइन।
प्रचण्ड। ए हो।
तर अब 1 2 3 को हुन्छ भन्यो होइन, टप 3मा चाहिँ मैले देखाएको चाहिँ होइन, रास्वपा नि हुनसक्छ, काङ्ग्रेस नि हुनसक्छ, नेपाल कम्युनिस्ट पार्टी पनि हुनसक्छ।
प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी।
तर योपालि नेपाल कम्युनिस्ट पार्टीलाई एउटा गाह्रो के छ भने उहाँहरूको पार्टीको नाम चेन्ज गर्नुभयो, चुनाव चिन्ह चेन्ज गर्नुभयो, तारा छ, त्यो तिमीलाई थाहा छ, हामीलाई थाहा छ, तर तारा छ भनेर सारालाई थाहा छैन।
नेपाली तारा छ, तारा। ए ए चिनाउनु पर्ने छ।
किनभने गाउँघरमा धेरै त्यस्ता मान्छे छ। किनभने माओवादी पार्टीमा पहिलेदेखि प्रचार प्रसारको कमी हुन्थ्यो, अहिले पनि छ नेपाल कम्युनिस्ट पार्टी हुँदा पनि।
हो हो हो।
उहाँहरूको साइबर छैनै छैन पहिलो कुरो होइन, अनि मिडिया इन्फ्लुएन्सरहरू छैन, मिडिया कोअर्डिनेटरहरू छैन।
हो हो।
म थिएँ नि, सम्पर्क गर्दैन होइन, पहिला गर्दा नि प्रचण्डले त्यत्रो गाली खाँदा, माओवादीले गाली खाने बेलामा म आफै फेरि 1 महिना 2 महिना 6 महिना हो र 1 वर्ष नन स्टप आफ्नो खर्चले यार दिनमा 100वटासम्म क्यामेरा राखेर म इन्टरभ्यू गर्थेँ यार।
हो।
वाह प्रचण्ड वाह भन्दै होइन, म यति गाली खान्थेँ मैले त्यो बेला है। तर मैले होइन त्यो एउटा इमेज त मैले बनाएँ नि त, किन मैले भएकै कुरो भन्दै हो।
समर्थनमा पनि आउँथ्यो फेरि। हो, बनाउनु भयो। हो।
जस्तै भुइँचालोपछि 72 सालको भुइँचालोपछि सरकारले 2 लाख रुपियाँ दिएर घर बनायो अरे, कहाँबाट बनाउने 2 लाख? प्रचण्ड त्यसपछि प्रधानमन्त्री बन्नुभयो, 2 लाखले त टौरो पनि बन्दैन, 1-1 लाख रुपियाँ थपिदियो भनेर 3 लाख बनाउने प्रचण्ड हो क्या। काठमाडौँमा बाटो साँगुरो थियो, बाटो बढाउने बाबुराम भट्टराईको पालामा प्रधानमन्त्री हुँदाखेरि माओवादीकै सरकार थियो नि त।
हो हो हो, त्यति बेला माओवादी नै हुनुहुन्थ्यो उहाँ।
अनि राम्रो कुरा भन्दा भन्दा मैले गाली खाइ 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 ए हो त है बनाएको मैले हो क्या।
तपाईँको ठुलो योगदान छ होइन।
छ नि बुझ्दैन नेपालमा सतीले सरापेको मान्छेहरू, सतीले सरापेका मान्छेहरू बस्ने देश हो नेपाल होइन।
अब झापा पाँच
त्यही भएर अब टप 3मा मलाई यी तिनवटा लाग्छ। हुन त अब काङ्ग्रेस पनि आउँदैन थियो, किन थाहा छ?
गगन थापा आए?
गगन थापा आएपछि उसले चेन्ज गरायो नि त, नत्र 23 र 24 गतेको जेनजी आन्दोलनमा सरकारमा त काङ्ग्रेस पनि थियो नि त।
ए हो हो, काङ्ग्रेस त गृहमन्त्री नै लिएर बसेको थियो।
यो सामाजिक सञ्जाल बन्द गराउने त एमाले र काङ्ग्रेस नै हो नि त होइन।
हो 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 हो
अहिलेको जमानामा सामाजिक सञ्जाल बन्द गराउने भनेपछि कति हेप्याएका हामी जनतालाई, पशु नै सोचेको रहेछ नि त।
हो, नजरबन्दमा राखेको छ।
अनि यस्ता मान्छेहरूलाई भोट दिने मान्छेहरू त होइन महापशु हुन् क्या, बसै भन्छु म त
ए भनेपछि काङ्ग्रेस एमाले भोट दिनेहरूलाई त्यसो भन्नुहुन्छ तपाईँ?
होइन। मैले के भनिरहेको छु, काङ्ग्रेसमा गगन थापाले चेन्ज ल्यायो, शेरबहादुर देउवालाई घोक्रे ठ्याक लगाइदिएन, त्यो बेलाको गृहमन्त्री रमेश लेखकलाई घोक्रे ट्याग लगाइदिएन। यो कुराको लागि होइन, फेरि पहिला मैले प्रचण्डलाई भनेको छु, अहिले गगन थापालाई भन्छु क्या, वाह गगन थापा वाह, यस्तो काम गर्नुपर्छ क्या।
होइन, वृद्ध नेतालाई पाखा लगाएरै छाडे होइन?
म त राम्रोलाई राम्रो भन्ने हो, वृद्ध नेता भनेर हुँदैन क्या, वृद्ध पनि राम्रा पनि हुनसक्छ नि त।
हो, तर शेरबहादुर जस्ता नेतालाई भन्नुहुन्छ
वृद्ध त प्रचण्ड नै वृद्ध हो त, कहाँ तन्नेरी हो त, उसले नि राम्रो काम गरेको छ नि त।
हो, मान्छे शेरबहादुरबाट केही काम हुने देखिएन, त्यही भएर उहाँलाई फाल्नु राम्रै थियो।
म राम्रोलाई राम्रो भन्ने मान्छे हो। घरमा त्यत्रो कोठाभरि पैसा भेटाएँ होइन, पछि आएर पछि एआई भन्थ्यो, लाजै छैन क्या हाम्रो देशको नेताहरूले।
बुढाबुढी नै कुटिए नि।
तर होइन, कङ्ग्रेसको त को
अनि जस्तै म काङ्ग्रेस र एमाले जस्तै
होइन दाइ, काङ्ग्रेसको आधिकारिकता विषयमा त सर्वोच्चमा मुद्दा विचारै दिन्छ नि त। भोलि देउबा पक्षलाई नै होइन तिमी नै असली काङ्ग्रेस हो भने अदालतले भन्दै त गगन त हेरे हेरे हुने स्थिति आउन सक्छ नि त।
त्यसो भयो भने गगन थापाले भिन्दै पार्टी खोलिनुहुन्छ, काङ्ग्रेस सिद्धिन्छ, काङ्ग्रेस विभाजित हुन्छ, काङ्ग्रेस भाङ्ग्रेस हुन्छ, रियल कुरो।
ए त्यही हो, काङ्ग्रेस विभाजित हुन्छ त्यसो भए। त्यही हुन्छ है।
किनभने होइन गगन थापाले गर्दाखेरि अहिले काङ्ग्रेसले अलिकति खुट्टा टेक्ने ठाउँ पायो।
हो।
एमालेमा भन्नुहुन्छ भने महेश बस्नेतले गर्दाखेरि अलिकति छाती फुलाएर अहिले फेरि हिँड्ने बनाइदियो। महेश बस्नेत एक्लैले हो, म भक्तपुरमा चाहिँ महेश बस्नेतले जितोस् भन्ने मान्छे हो म चाहिँ।
हो हो। ए भक्तपुर होइन, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको त हेर्नु त लामो समय पत्रकारिता गरेको न्युज 20मा काम गर्ने राजीव खत्री उठेका छन् त महेश बस्नेत विरुद्ध।
अहिले जो पनि नेता क्या, त्यही त
होइन, फेरि नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ रामप्रसाद सापकोटा दिपशिखा उठेका छन् फेरि भक्तपुर 2मा। कसले जित्नु पर्यो त्यहाँ? महेश बस्नेत जित्नु पर्यो।
महेश बस्नेतले जित्नुपर्छ। भक्तपुरमा किन मैले महेश बस्नेतलाई किन भनिरहेको छु भने होइन, भक्तपुरमा मेरो धेरै साथीहरू छन् क्या त्यहाँ।
हो।
महेश बस्नेतकै छिमेकी मदन घिमिरे डाइरेक्टर साहब, उहाँको मैले कैयौँ फिल्म गरिरहेको छु, मैले उहाँहरूलाई पनि सोधिरहेको हुन्छु, कैयौँ मेरा साथीहरू छन् होइन, अमर भन्ने छ, उसलाई पनि म सोधेँ होइन।
हो।
त्यहाँ जति पनि सांसदहरू आए नि सबैभन्दा बढी विकास गर्ने सांसद चाहिँ महेश बस्नेतै थियो अरे के। त्यहाँ विकासका योजना लाने के, झगडा गरी गरी लाने
होइन, उहाँले त अवसर पाउनुभयो नि त अगाडिदेखि, अब उद्योग मन्त्री पनि बन्नुभयो। अहिले अब जस्तो नेपाली कम्युनिस्ट पार्टीबाट दिपशिखा रामप्रसाद सापकोटा पूर्व वैसेलको अध्यक्ष पनि हो है, नेपाली कम्युनिस्ट पार्टीको सायद अहिले केन्द्रीय सदस्य हुनुहोला उहाँ। अनि राजीव खत्री, उनीहरूले त अवसर पाएको छैन नि त, गर्ला नि त भन्ने कुरा के
होइन। त्यो पाएको छैन ऊ छैन भन्दा नि म चाहिँ राम्रो मान्छेले जितोस् भन्ने मान्छे हो। यो देश एउटा भक्तपुर, जस्तै म काठमाडौँको 10 नम्बर क्षेत्र होइन, म काठमाडौँ महेश बस्नेत भक्तपुर, त भक्तपुर चाहिँ नेपाल होइन र, हो नि त।
मान्छे। हो हो
भक्तपुर विकास हुनु भनेको नेपालै विकास हुनु हो।
हो।
भक्तपुरको 2 नम्बरमा विकास कसले बढी गर्यो? महेश बस्नेतले गर्यो। 1 नम्बरमा बढी कसले गरिरहेछ?
ए
मजदुर किसान पार्टीले गरिरहेछ।
ए ए उनीहरूले जित्नु पर्यो।
उनीहरूले जित्नु पऱ्यो के। यहाँ यो ऊ नयाँ पुराना मलाई चाहिँ बाल छैन।
अब झापा 5को कुराहरू, झापा 5मा केपी ओली नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्री, त्यसै गरी बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, त्यसै गरी अब भनौँ न काठमाडौँ महानगरको पूर्व मेयर भनौँ होइन, त्यसै गरी संसदबाट समीर तामाङ, नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ हुनुहुन्छ। बालेन शाह र केपी ओलीको अलि बढी चर्चा छ, त्यहाँ कसको जित होला भन्नुहोस्? जय
मेरो विचारमा चाहिँ अहिलेसम्म चाहिँ 50-50 लाग्छ मलाई होइन।
हजुर।
अब जे छ अब होइन, विश्वले अहिले
जो 50-50 भन्नाले कसो छ? बालेन र केपी ओली 50-50?
बालेन र केपी ओली नै, तर विश्वले अहिले सबैको आँखा चाहिँ दिनेछ क्या झापा 5मा, झापा 5मा होइन।
हो।
अब झापा 5को मान्छेहरूको हातमा छ होइन, कसलाई जिताउने भनेर होइन। मेरो विचारमा चाहिँ होइन मेरो बालेन शाह
कसले जितोस् भन्ने कामना हो तपाईँको? बालेन शाह? ए केपीलाई हराउनु पर्यो त्यहाँ?
सामाजिक सञ्जाल बन्द गराइदियो हो नि त। केपी शर्मा ओली पनि मलाई मनपर्ने मान्छे हो होइन, तर सामाजिक सञ्जाल बन्द गराउने, कैयौँ मान्छेलाई बेरोजगार बनाउनु खोजे होइन।
अहिले त्यही फेसबुकबाट भोट मागिरहेको छन्, लाइक गर्नु पर्यो भनिरहेको छन्, लभ रियाक्ट गर्नु पर्यो लाइक।
लाज छ, लाज छ होइन नि। मलाई यति रिस उठिरहेको थियो होइन। पहिला एकचोटि टिकटक बन्द गरायो, त्यो चाहिँ माओवादीको पालामा है फेरि। त्यो बेला टिकटक बन्द गराउने बेला पनि सबले आवाज उठाउनु पर्थ्यो क्या। मैले त्यो बेलाको इन्टरभ्यू हेरौँ होइन, मैले धेरैमा भनेको छु, अहिले टिकटक बन्द गराएको छ, अहिले कोही बोलेको छैन, सबले खुचिङ खुचिङ भनेको छ, कुनै दिन सामाजिक सञ्जालै बन्द गराउँछ भनेको थिएँ, नबन्दै गरायो केपी ओलीको पालामा बन्द गरायो।
हो।
23 गतिको आन्दोलनमा सबैभन्दा रिस उठायो क्या, त्यत्रो दर्जनौँ मान्छे मरिसक्यो होइन। बेलुका त्यो सञ्चार मन्त्री के गुरुङ भन्ने थियो नि, पृथ्वी सुब्बा गुरुङ, कत्रो एटिच्युड,
पृथ्वी सुब्बा गुरुङ। होइन, अहिले पनि हामी चुनाव जित्यो भने यो सामाजिक सञ्जाललाई नियमन गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ।
ल त्यो जिताएर पठाऊ एमाले, ल के भन्नु अब।
अब चितवन 3 को कुरा गरौँ। चितवन 3मा रेणु दाहाल जो का भरतपुर महानगरको 9 वर्ष सेवा गर्नुभयो, एउटा सफल मेयरको रूपमा पनि परिचित हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि आशा गरिएकी नेत्री सोभिता गौतम पहिला काठमाडौँ 2बाट जित्नु भएको थियो 79 सालमा, अहिले चितवन 3मा रेणु दाहालसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। अरू पनि हुनुहुन्छ तर उहाँहरूको विशेष चर्चा छ। तपाईँले रोज्नु पर्यो भने चितवन 3मा रेणु दाहाल रोज्ने कि सविता गौतम रोज्ने?
रेणु दाहाल रोज्छु नि उहाँले यो दुईवटा मेयरकालमा चितवन गएको छ कि छैन तिमीहरू?
किन रेणु दाहाल रोज्नुहुन्छ तपाईँले? म गएको छु बेला बेला।
राम्रो बनाएको छ नि त होइन, काम गर्ने मान्छे। जस्तै अर्को को भन्यो तिमीले, आशाको सबले आशा गरे भन्यो नि त, उहाँलाई आशा त गरे अब पहिलाकै 79को चुनावमा, त्यो आशा निराशामा परिवर्तन गरिदिएको मान्छे हो।
सविता गौतम। ए ए निराशा भइसक्यो, निराशी।
के चाहिँ गर्नुभएको थियो त उहाँहरूले? अहिले रास्वपा मय भएको बालेनको कारणले भनिरहेको छु मैले। र रवि लामिछाने अहिले सचेत हो।
मान्छे सविता गौतम।
अहिले जति पनि यो रास्वपा र घन्टीमय भएको छ नि, एक नम्बर कारण बालेन शाह, 2 नम्बर रवि लामिछाने हो, यसमा कुनै डाउटै छैन।
होइन, चितवन 3मा कसले जित्ला त त्यसो भए तपाईँको आश?
रेणु दाहालले जित्नुपर्छ। जित्न त कसले जित्ला, यो नेपाल भनिहाल्यो होइन, सतीले सरापेका मान्छेहरू बस्ने देश हो होइन, कसले जित्छ भन्नै सकिन्न।
तर जित चाहिँ रेणु दाहालको हुनुपर्छ त्यहाँ, त्यसो भए
रेणु दाहालले जित्नुपर्छ।
त्यही हो तपाईँको कुरा।
जस्तै झापा 5मा भन्यो मैले भनी बालेन शाहले जित्नुपर्छ, भक्तपुर भन्यो मैले भनी महेश बस्नेतले जित्नुपर्छ, तिमीले चितवन भन्यो मैले रेणु दाहाल भने, अब म कुन पार्टीको होला भन त अब, नत्र त्यहाँ गाली आउँछ नि त, ए त प्रचण्डको झोले भन्छ कोहीले, अब मैले महेश बस्नेत भनिरहेको छु, महेश बस्नेतको झोले भन्ला, मैले बालेन शाह भनिरहेको छु, रास्वपाको झोले भन्ला, अब मलाई को को झोले भने म झोले सोले कसैको होइन, कसैको 2 रुपियाँ अहिलेसम्म खाएको पनि छैन।
हो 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 हजुर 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 हो
म जो राम्रो छ राम्रोको चर्चा गरिदिने हो। अब अर्को कुराहरू नि त, तिमीले सरको नाम लिएर सरलाई जाउँ न।
हो हो हो। सर्लाही 4मा कसले जित्ला त ल हेर्नु त, त्यहाँ गगन थापा छन्, त्यहाँ रासोबाट अमरेश कुमार सिंह छन्, डाक्टर अमरेश कुमार सिंह।
अब गगन थापा होइन, गगन थापालाई जिताउनुपर्छ। म सर्लाहीवासीहरूलाई अनुरोध गर्न चाहन्छु, गगन थापालाई जिताउँ।
गगन थापाको क्रेज पनि देखियो त्यहाँ, हेर्नु त बालेन शाह जस्तै मान्छे।
क्रेजले केही पनि हुँदैन र, क्रेज त भिड भनेको पैसा तिरेर ल्याउने हो हेर नेपालमा चाहिँ, चाहे बालेनको होस्, चाहे गगनको होस्, चाहे ओलीको होस्, चाहे जोसुकैको होस्।
ए होइन, अमरेश कुमार सिंहले त के भनेका छन् भने,
ऊ पनि तगडा मान्छे हो फेरि,
पक्नुहोस् है, अमरेश कुमार सिंहले त गगन विरुद्ध लड्न तम्सिएका अमरेश कुमार सिंह जो राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रत्यक्ष तर्फको उम्मेदवार हुनुहुन्छ, उहाँले भन्नुभएको छ गगन थापालाई मैले चुनाव हराएन भने म आत्महत्या गर्छु भन्नुभएको छ उहाँले।
ऊ पनि तगडा मान्छे, त्यो चाहिँ नभन्दा भए हुन्थ्यो होइन। फ्याट्ट गगन थापाले जित्यो भने उहाँ कतिको दैचिलो हुन्छ त। अब मोड भन्न नि मिलेन हामीले होइन। अमरेश कुमार सिंह पनि तगडै मान्छे हो, संसद भवनमा पुरै लुगा खोलेर नङ्गै हुन सक्ने मान्छे हो। र त्यही ठाउँबाट होइन, उहाँ पहिला काङ्ग्रेसबाट जितेर आएको मान्छे, काङ्ग्रेस छोडेर स्वतन्त्र उम्मेदवारी दिँदा पनि जिते मान्छे।
हो
गगन थापालाई टक्कर चाहिँ दौडाइदिनुहुन्छ।
हो हो हो
तर मेरो भनाइ चाहिँ गगन थापाले त्यहाँबाट जित्यो भने उहाँ भावी प्रधानमन्त्री हो।
हो।
गगन थापा जतिको मान्छे प्रधानमन्त्री बनोस् भन्ने मेरो एकचोटि हेर्ने इच्छा छ क्या।
ए गगन थापा जतिको मान्छे प्रधानमन्त्री बन्न योग्य हुनुहुन्छ।
किनभने काङ्ग्रेसका बुढा नेताहरूले पहिला युवा नेता भन्थ्यौँ हामी गगन थापालाई, युवा नेता भन्दा भन्दा अहिले वृद्ध नेता भइसक्यो, तालु खुलिसक्यो होइन।
हो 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 हो
अनि काङ्ग्रेस पार्टीहरूले वृद्ध नेताहरूले ठाउँ छोडेनन्, गगन थापाहरूले ठाउँ छोड्दैनन्।
हो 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 हो।
अब उहाँहरूले एउटा विद्रोह गरेर आउनु भएको छ। यो बेलामा गगन थापालाई जिताउनुपर्छ। किनभने हामी नेपाली जनतालाई अप्सन भयो नि त, प्रधानमन्त्रीमा को को गगन थापा, बालेन शाह, एउटा अप्सन पाइयो नि त।
हो।
त्यही भएर मैले भन्नु खोजेँ गगन थापाले जितोस्।
अब हजुर, अब धरानका मेयर हर्क साम्पाङ, अब धरानमा अब संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको कुरा गरौँ, कसरी हेर्नु भएको छ हर्क साम्पाङ कस्तो नेता हो?
मलाई एकदम मनपर्ने नेता, म त उहाँलाई नजिकबाट चिन्छु पनि होइन, मेरो भेटघाट पनि भइसकेको छ होइन।
हो हो
मलाई मनपर्छ हर्क साम्पाङ। अब उहाँ धरानबाट सुनसरी एकबाट हो क्या अरे होइन, सुनसरी एकबाट उठ्नु भएको छ, जितोस् भन्ने चाहन्छु म।
हो, उहाँले जित्नुहुन्छ?
सुनसरी एकका जनताहरूलाई मेरो अनुरोध छ जितोस्, किनभने उहाँलाई समानुपातिकमा भोट त आउँछ जस्तो लाग्छ मलाई होइन,
ए समानुपातिकमा संसदको राम्रो भोट आउँछ तपाईँलाई आश छ त्यो?
आउन पर्ने हो। अनि फेरि एक सिट पनि प्रत्यक्षमा जितेन भने त्यो त खेर जान्छ फेरि। त्यो कारणले हर्क साम्पाङलाई जिताउनु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र म हर्क साम्पाङलाई पनि बालेन शाहलाई जस्तै एउटा सुझाव दिन चाहन्छु।
हो हो
जस्तै बालेन शाहलाई मैले पब्लिकसँग अलिकति इन्टरेक्सन अलिक बढाउनु भनेको छु होइन, हर्क साम्पाङलाई चाहिँ होइन आफ्नो बारेमा मात्रै कुरा गर्ने के, अरूलाई गाली गर्नै छोडिदिनुहोस्, अरूलाई
हो हो। ए आफ्नो कार्यक्रमको बारेमा मात्रै अगाडि बढ्नु पर्यो होइन?
आफ्नै कुरा गर्ने के, देशको बारेमा कुरा गर्ने।
हर्क साम्पाङले त भन्नुभएको छ बालेन शाह केपी ओली दुवैलाई हामी हराउँछौँ, झापाबाजमा जमानतै जफत गराउँछौँ भन्नुभएको छ।
त्यो त भरेको नेताले भन्नै पर्छ होइन, ओलीले पनि त्यही भन्छ, बालेन शाहले पनि त्यही भन्छ, हर्कले पनि त्यही भन्छ होइन। तर मेरो भनाइ, मेरो विचारमा चाहिँ होइन, हाम्रो देशको समाज, हाम्रो नेपाली समाज मैले बुझेको छु क्या, कहाँ कुन बेला के हुन्छ मलाई थाहा हुन्छ क्या।
यी त भन्ने कुरा न हुन् हो। हो।
अरूलाई गाली गरेर उसलाई खसाली भन्ने हामीले सोचिरहेको हुन्छौँ होइन, तर हामी आफै खसिरहेको हुन्छौँ क्या।
हजुर
त्यो चिजमा हर्क साम्पाङले ध्यान दिनुभयो भने होइन उहाँलाई धेरै राम्रो हुनेवाला छ।
हजुर।
म हर्क साम्पाङ मलाई मनपर्ने नेता हो, उहाँले पनि जितोस्।
हर्क साम्पाङ होइन, उहाँले त अबको चुनावपछि म प्रधानमन्त्री बन्छु, संसद पार्टीको सरकार बन्छ भन्नुभएको छ।
प्रधानमन्त्री नै नबने पनि होइन, जे उहाँलाई जो चित्त बुझ्दो सिट आयो भने कम्तीमा पनि गृहमन्त्री चाहिँ बनेको हेर्न चाहन्छु।
ए हर्क साम्पाङलाई गृहमन्त्री बनेको हेर्न चाहनुहुन्छ? किन, उहाँ के हो?
कि म अलिकति खरो छ नि त मान्छे, त्यस्तो चाहिन्छ कि गृहमन्त्री कि मलाई बनाऊ होइन, मलाई त कसैले बनाउँदैन।
हो हो, मान्छे हर्क साम्पाङ योग्य छन् गृहमन्त्रीको लागि, काम गर्नुहुन्छ उहाँले, भ्याट भुट नाथे भन्नुहुन्छ नि उहाँले।
अलिकति नारायण काजी श्रेष्ठ जस्तो मान्छे चाहियो क्या, आँटिलो क्या,
मान्छे अर्को साममा त्यस्तै हो मान्छे।
गर्न सक्ला जस्तो लाग्छ कि मलाई, नारायण काजी भन्दा अझ बढी गर्ला जस्तो लाग्छ कि मलाई।
ए
फेरि गर्ने भनेर यसलाई पनि थुन्ने उसलाई पनि थुन्ने, त्यो चाहिँ भएन होइन।
हो।
भ्रष्टाचारीहरूलाई चाहिँ केही गर्ला कि भन्ने लाग्छ कि मलाई। मलाई कुलमान घिसिङले जितोस् जस्तो लाग्छ, तर फेरि मलाई राजु पनि मनपर्छ मलाई, राजुनाथ पाण्डे होइन।
राजनाथ पाण्डे पनि छ नि त, हेर्नु त काठमाडौँ 3 मा हेर्नु त, बालेन शाहको दाहिने हात मानिने महानगरको नगर प्रहरी प्रमुख भइसकेका।
तर कुलमान घिसिङ चाहिँ अलिकति राम्रो व्यवस्थापक हो होइन। राजुनाथ पाण्डे पनि केही गर्छु भन्ने मान्छे हो होइन।
हो।
अब यसमा दुइटामा जसले जिते नि हुन्छ होइन। यिनीहरू दुइटा चाहिँ सँगै नभिडाए हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर। अब पर्वत क्षेत्र निर्वाचन क्षेत्रमा एक कुरा गरौँ, त्यहाँ नेपाली काङ्ग्रेसबाट अर्जुन प्रसाद जोशी, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट मनहरी शर्मा, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट पदम गिरी पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँ होइन, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर भूषाल हुनुहुन्छ। त्यहाँ निर्वाचन क्षेत्रमा एकको कुरा गर्दाखेरि पदम गिरीको चर्चा भइराखेको छ भन्ने कुराहरू आइरहेको छ, कसरी हेर्नु भएको छ तपाईँले?
यो क्षेत्र पर्वतको भन्यो, यहाँ मैले कोही पनि चिनिनँ, एकजना पदम गिरी चाहिँ हामीले चिनेको छौँ होइन। अब किनभने बाँकी तिनजना मैले कोही चिनेकै छैन, अब मैले कसरी बोल्नु यो बारेमा।
ए
र पर्वत म चाँडै नै जानेवाला पनि छु, मेरो एउटा सुटिङ पनि हुँदैछ।
ए
अस्ति म यो ड्राइभरमा माइलो टूको सुटिङमा पोखरा जाँदाखेरि त्यहीँबाट जाने भन्ने कुरो पनि भएको थियो, तर मेरो अलिकति त्यस्तै काम परेर म काठमाडौँ आउन अलिकति बाध्य भएर आउनु पऱ्यो होइन।
ए
अब पर्वतको कुरा गर्नुपर्दा चाहिँ म गिरीजीले जितोस् भन्ने चाहन्छु म, किनभने उहाँ राम्रो लाग्छ मलाई।
ए पदम गिरीलाई रोज्नुहुन्छ तपाईँ? राम्रो लाग्छ तपाईँलाई?
उहाँलाई अलिकति अरूलाई त म चिन्दै चिन्दैन, उहाँलाई चाहिँ होइन तैपनि चाहिँ म चिन्छु क्या, उहाँ राम्रै मान्छे भन्ने लाग्छ मलाई होइन।
ए भनेपछि तपाईँले रोज्नु पऱ्यो नि उहाँलाई, पदम गिरीलाई रोज्नुहुन्छ।
म पदम गिरीलाई भोट दिन्छु,
हस्, धन्यवाद दाइ यो समयको लागि तपाईँ।
अरू कोही छैन बाँकी। ए एउटा चिज चाहिँ भन्छु म काठमाडौँको क्षेत्र नम्बर 10 एउटा हाँस उठ्दो कुरो क्या,
हो।
अन्तिममा के भन्छु भने म काठमाडौँ क्षेत्र नम्बर 10 को मान्छे, मलाई आजसम्म थाहा छैन कि होइन 10 नम्बर हाम्रो काठमाडौँ 10 नम्बर क्षेत्रबाट कुन चाहिँ पार्टीबाट कुन चाहिँ उम्मेदवार छ भनेर के थाहा नै छैन, खै केही थाहा छैन।
किन किन
तिमीहरूलाई थाहा छ ल भन त।
तपाईँ काठमाडौँ 10 मा हो र?
म त 10 हो।
ए
काङ्ग्रेसबाट को छ भने मलाई थाहा छैन, एमालेबाट को छ भने थाहा छैन, रास्वपाबाट को छ भने थाहा छैन, राप्रपाबाट को छ भने थाहा छैन, नेपाल कम्युनिस्ट पार्टीबाट को छ भने थाहा छैन मलाई।
ल अर्को इन्टरभ्यू हामी तयार भएर आउला।
अनि भने मतलब के त्यो त्यहाँका नेताहरू को हो क्या, तिनीहरू त्यो के अरे थालमा मासु भात पसेर ल्या हामी वाङमा खान्छौँ भनेर बसेको जस्तो लाग्यो क्या। एउटा प्रचार प्रसार केही त हुन्छ नि त। म यत्रो सामाजिक सञ्जाल चलाउने मान्छे होइन, मलाई आजसम्म थाहा छैन यार म 10 नम्बरको उम्मेदवार को को हो तिनीहरू होइन। म उहाँहरूलाई होइन जुनसुकै पार्टीको होस् होइन, यदि राम्रो मान्छेहरू हुनुहुन्छ भने चाहिँ होइन, पैसाकै बलमा जित्छु भनेर पैसा छ भने आफ्नो ठाउँमा छ, यदि राम्रो मान्छेहरू छ भने चाहिँ होइन को उठाएछ थाहा त दिनु पऱ्यो नि मलाई। किनभने यो किन कुरा निकाल्यो भने होइन, आज बिहान म घरबाट निस्किने बेला मेरो छोरोले सोध्दै थियो कि हाम्रो क्षेत्रबाट चाहिँ को उठाएछ ड्याडी भन्यो कि मलाई, त्यो बेला सम्झ्यो ल को उठाएको आफूलाई थाहा छैन। अनि अन्तिममा एउटा सोध्नु बिर्स्यो तिमीले, एउटा चर्चित पात्र
हो। ए चर्चित पात्र, ल एक एकमा भन्नु होला।
महावीर पुन, उहाँ कुनबाट उठ्नुभयो?
महावीर पुन के भन्नु?
म्याग्दी हो।
म्याग्दीबाट स्वतन्त्र उम्मेदवार दिनुभएको छ।
मलाई चाहिँ ज्ञान चाहिँ सबै छ है।
हो छ, तपाईँ ओभरअल सबै नलेज राख्ने मान्छे हो।
महावीर पुनको टक्करमा को को हुनुहुन्छ म अहिले भनिदिन सक्छु, को को हुनुहुन्छ त्यो चाहिँ थाहा छैन मलाई।
को कोमा हुनुहुन्छ?
महावीर पुन म्याग्दीमा उठेछ भन्ने थाहा छ होइन।
नेपालमा पहिलोचोटि वायरलेस इन्टरनेट भित्राउने मान्छे नै महावीर पुन हो।
म यो बारेमा चाहिँ के भन्छु भने महावीर पुन, जगदीश खरेल, अनि त्यो एउटा कुलमान घिसिङ, बब्लु गुप्ता, यो चारजना चाहिँ होइन।
कुलमान घिसिङ, बब्लु गुप्ता।
अनि इभन सुदन गुरुङ पनि, यिनीहरू पाँचजना चाहिँ हारोस् भन्छु म।
ए हारोस् भन्नुहुन्छ?
किनभने जेनजी आन्दोलनपछि आएको मन्त्री बन्न, एउटा मन्त्री बनाउन, अनि अहिले आफै चुनाव लड्न जाने बिचमा छोडेर।
ए ए यो त
सुशीला कार्की वृद्ध कति 76 कि कति वर्ष आमालाई छोडेर त हुन्छ नि, त्यो छोरछोरी अलिकति ठुलो भएपछि अमेरिका र अस्ट्रेलिया हिँडे जस्तो भयो क्या यो कुरो।
आमालाई ए भनेपछि सरकारबाट जो जो चारवटा मन्त्रीहरू अहिले चुनाव लड्दै यिनीहरू चारैजना हार्नुपर्छ।
यिनीहरूलाई यिनीहरू चुनावै लड्नु थियो भने त यिनीहरू किन मन्त्री बन्नु गयो? मलाई बनाए हुन्थ्यो नि त, मलाई किन नबनाए?
तपाईँ लड्नुहुन्थेन होइन? आजसम्म तपाईँले लड्ने तयारी गर्नु भएको छैन।
म किन लड्थेँ? कम्तीमा म काम त गर्थेँ यो 6 महिनामा, केही न केही काम गर्थेँ क्या। म लिनलाई जन्मिया मान्छे होइन क्या, म दिनलाई जन्मिया मान्छे हो।
अब ठिक छ, अब तपाईँले कुरा गरे
यिनीहरूलाई चाहिँ म हारोस् भन्छु कि म
सुदन गुरुङले चाहिँ किन हारोस् भन्ने चाहनुभयो तपाईँले?
ऊ जेन्जीको अफिसियल जेन्जी भन्दै मन्त्री छान्न आएको नि त। अनि आफै अहिले गोर्खामा उनी फेरि अर्को गफ थियो, एक नम्बर गफाडीको थियो। म के अरे चक्रे मिलनसँग लड्छु भनेर गफ थियो, त्यो लास्टमा अर्कै क्षेत्रमा गएर उठेछ। त्यो गर्नु हुँदैन तपाईँ।
मान्छे गफाडी हो सुदन गुरुङ, हार्नुपर्छ सुदन गुरुङले।
तर मलाई मनपर्छ, मैले भने नि कुलमान घिसिङ नि मलाई मनपर्छ भने नि मैले, राम्रो व्यवस्थापक हो, तर उहाँले धोका दियो। सुदन गुरुङ मलाई मनपर्छ मान्छे, मेरा एकदम नजिकका साथीहरूका साथी हुन् क्या यिनीहरू ग्याङ।
तर म राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने मान्छे हो। चक्रे मिलनसँग लड्छु भन्दाखेरि होइन, यो बारेमा इन्टरभ्यू छ मेरो, यतालाई हेर न, 1-2 महिना अगाडि, 1-1.5 महिना अगाडि त्यो बेला नि मैले भनेको छु, यो बारेमा डिटेलमा भनेको छु क्या।
हो हो
त्यो बेला मैले के भनेको छु भने सुदन गुरुङ गबाडी हो, चक्रे मिलनसँग लड्दैन भनेको थिएँ कि मैले।
हो। ल ठिक छ, अब बालेन शाहको कुरा अलिकति गरौँ।
देख्यौ,
बालेन शाहले चाहिँ जस्तो केपी ओली,
गरौँ न बालेन शाहको बारेमा अलिकति धेरै कुरा गरौँ न यार। भविष्यको प्रधानमन्त्री हो यार।
बालेन शाहले चाहिँ जस्तो भाइ प्रधानमन्त्री भनेर राजसभाले उम्मेदवार त बनाएको छ, तर खोइ केपी ओलीसँग डिबेट गरौँ ल म तयार छु भन्दाखेरि केपी ओलीसँग डिबेट गर्न तयार हुनु भएन उहाँ, किन
केपी ओलीसँग डिबेट गर्न जो पायो उयो तयार हुनै सक्दैन।
हो? ए केपी ओलीसँग डिबेट गर्न सक्दैन जो पाए त्यही?
उहाँको त्यो वाकपटुता जुन छ नि त्यो मैयो भन्ने नै सक्दैन। अनि बालेन शाह उसको बिचरा प्र्याक्टिस छैन नि त, उसले जे गर्यो सही गर्यो क्या। केपी ओलीको अगाडि पऱ्यो भने त आछो आछो पारिदिन्छ।
ए त्यस्तो हो कुरा
केपी ओलीसँग जुधाउने पनि एकजना छ सही उम्मेदवार, गगन थापा, उहाँलाई जुधाउनु त ल।
हो? को हो त्यो? ए ए मान्छे बालेन शाह चाहिँ भिड्न सक्दैन, बसमा भिड्न सक्दैन।
अर्को पनि छ, रवि लामिछानेलाई उभाउनु, ऊ पनि खतरा छ नि।
अर्को को?
अब उनीहरू नेता उनीहरू जान तयार छैन भने मलाई उभाउँ।
ए त्यही हो होइन?
फेरि मैले धेरै इन्टरभ्यूमा छु, म भनेको को थाहा छ, म भनेको म होइन क्या, म जस्तो मान्छे धेरै छ नि त नेपालमा। मैले एउटा प्रतिनिधित्व गरिदिएँ क्या म भनेको।
प्रतिनिधि पात्रको रूपमा मात्रै बोलिरहनु भयो तपाईँ त, म जस्तै अरू कोहीलाई उठाऊ भन्नु खोजे
मैले अस्ति त्यो जेनजीको आन्दोलनपछि प्रधानमन्त्री को भने मलाई बना भनेको थिएँ नि त, त्यसलाई मलाई खुब गाली गरेको थियो, ए तँ प्रधानमन्त्री भनेर क्या।
हो।
अनि पछि पुरा इन्टरभ्यू हेरेर दाइ सरी भनेर मलाई पठाएको छ कि मेसेज।
होइन, यहाँनिर बालेन शाहको कुरा गर्दा कतिपयले यिनीहरूको राष्ट्रसभाको भिजनै प्रष्ट छैन, त्यही भएर बहस गर्न तयार नभएको कि ओली लगायत अरूसँग भन्छन् कि हो?
होइन होइन, त्यो जस्तो लाग्दैन। भिजन त सबैको क्लियर हुनु जरुरी नै छ होइन, तर जुन बालेन शाहले किन भाग नल्यायो भने त उसले जवाब कमेन्टमा गएर दिइसकेको छ त होइन,
हो, हत्यारा भन्ने ट्याग लगाएको छन् उनले।
त्यो कारणले पनि छ। तर मेन कारण त्यो होइन, मेन कारण केपी ओलीको बोली हो क्या, ओलीको बोली जुन गोलीभन्दा चाँडो निस्किन्छ।
अब एक एक लाइनमा, अब एक एक लाइनमा भन्नुहोस्, केपी ओली कस्तो नेता हो?
एकदम नेता भन्दा नि मलाई अभिनेता लाग्छ उहाँ चाहिँ होइन। एकदम मैले धेरै इन्टरभ्यूमा भनेको छु होइन, कमेडी उहाँ कलाकार भए हरिवंश आचार्यले उहाँलाई सक्दैन थियो।
ए
अस्ति हालसालै एउटा गाडीमा एउटा म यति अहिले पनि यति हाँस्छु कि म त्यो हेरेर होइन, म एकदम कहिलेकाहीँ सिरियस भएँ भने सेन्टी भएँ भने होइन, दुईवटा भिडियोहरू छ, एउटा केपी ओलीजीको त्यो भिडियो, केपी ओलीजीको थुप्रै छ अहिले लेटेस्टमा त्यो, एउटा ऋषि धमलाजीको भिडियो, राय समाल दाइले हे गर्दा गर्दा तात्तिन्छ नि, अनि त्यो एउटा ऋषि धमलाको भिडियो, अनि एउटा केपीजीको चाहिँ त्यो पत्रकारले तपाईँ डराउनु भयो भन्दा अँ अबै डर लाग्यो डराएँ म गरेर जान्छ नि। त्यो टाइमिङ कमेडी टाइमिङ भनेको होइन कि हरिवंश आचार्यसँग छ कि जय किसान बस्नेतसँग छ कमेडीमा चाहिँ के। उहाँ एकदम राम्रो अभिनेता र व्यक्तिगत रूपमा भन्नुपर्दा मैले उहाँसँग भेटघाट भएको छैन, मेरो चिनजान छैन। 72 सालको भुइँचालोपछि चाहिँ म एकदमै मन पराए मान्छे, केपी बा जिन्दाबाद भन्दै म होइन मेरो घरको गाडी, बाइक, स्कुटर उहाँको लागि मैले 1-2 महिना सार्वजनिक चलाइदिएको थिएँ के, केमा भन न, त्यो बेला 72 सालको भुइँचालोपछि अघोषित नाकाबन्दी भयो, त्यो बेला होइन हामी एकजुट हुनुपर्छ भनेर जुन केपी ओलीले एउटा अडान लिनुभएको थियो नि त, त्यसपछि म एकदम फ्यान भएर अनि म त्यो बेला त्यो के भन्छ डिजल पेट्रोल सर्टेज भयो भने होइन, हाहाकार भयो भने मेरो अलिक चिनजानको कारणले मैले चाहिँ पाइरहन्थेँ क्या।
ए हो हो राष्ट्रवादी एउटा हाहाकार भएको थियो। हो।
अनि मैले मेरो गाडी जुन काली म चढ्छु नि, काली, मेरो बाइक, मेरो स्कुटर होइन, तिनैजना मैले मान्छे बोक्नेमा मैले महिनौ लगाइदिएको क्या।
हो
म थानकोटदेखि पुरै काठमाडौँ चार्थेँ गाडी लिएर, मेरो बाइक लिएर मेरो छोरो चार्थ्यो, मेरो स्कुटी लिएर मेरो बुढी चार्थ्यो क्या।
हो हो।
कोही कहीँ जानु छ भने बुढापाकालाई पहिलो प्राथमिकता दिएँ, महिलालाई प्राथमिकता दिएँ, बालबच्चालाई प्राथमिकता दिएँ, त्यो पनि छैन भने केटाहरूलाई लाँदा नि हुन्छ भनेर होइन मैले केपी ओलीको त्यति फ्यान भएर त्यो सबै गरेको थिएँ क्या।
अहिले चाहिँ के लाग्छ तपाईँलाई केपी ओली?
ठिक लाग्दैन, ठिक लाग्दैन भने सामाजिक अहिलेको जमानामा आएर सामाजिक सञ्जाल बन्द गराइदिने, गफ मात्र दिने, उहाँले पानी जहाज भन्दा ओ हो कि क्या जस्तो बनाइदिने के, घर घरमा ग्यासको पाइप भनिदिनु भयो।
केही लाग्दैन? नेता होइन अभिनेता होइन, पानी जहाज कारले त खुल्यो।
ओ यार अब युरोपतिर हुन्छ नि त, म युरोप घुम्न जाँदाखेरि देखाएको थिएँ कि घर घरमा नदेख्ने मान्छे घर घरमा ग्यासको पाइप हुन्छ भन्थ्यो क्या, मैले त देखाइरहेको छु युरोपमा अस्ट्रेलियामा हुन्छ नि त।
हो।
अनि यो सम्भव छ भनेर त्यो इन्टरभ्यू दिन्थेँ कि म। पानी जहाज, रेल कम्ता सपना देखाउनु भएको थियो, यो नेता ठिक हो भनेर त्यो भएको थियो, तर उहाँको गफै मात्र रहेछ क्या।
तर खोइ त कार्यान्वयन भएन यार। अब ठिक छ, शेरबहादुर देउवा कस्तो नेता?
अनि मलाई रवि लामिछाने मन नपरे नि पछि आएर त्यही भएर त हो नि, उहाँ पनि केपी ओलीको झन् बाउ बनाएर निस्किनु भयो क्या, गफ दिनु ल झन् उहाँ त लम्की लम्की होइन केही पनि गर्नु भएन क्या।
ए रवि लामिछाने पनि ठिकै, अब तपाईँ आइहाल्नुभयो, म अरू नै सोध्थेँ। रवि लामिछाने कस्तो नेता हो भन्नुहोस् त?
रवि लामिछाने म एकदम बच्चा बेलादेखि चिन्छु मैले होइन, म बाल कलाकार हुँदादेखि उहाँलाई चिनेँ होइन, राम्रो मान्छे हो। तर उहाँको वरिपरिका मान्छे होइन अलिक खाउँ हाम गरौँ भन्ने मात्र छन् क्या।
होइन, अघि त गफाडी भन्नुभएको थियो तपाईँले, गफाडी भन्नुभयो, केही केपी ओली पनि बाउ रहेछ गफ हान्न भन्नुभयो।
नेता भएपछि त हुनपर्छ, मैले अहिले भने नि त बालेन शाह छैन भने मैले, बालेन शाह त्यही भएर अलिकति गफ दिन सिक्नुहोस् भने क्या मैले।
बालेन शाह कस्तो नेता ल भन्नुहोस् बाबा?
बवाल बढी नबोल्ने काम मात्रै गर्ने। मैले सुरुमा नि अहिलेको इन्टरभ्यू सुरुवात पनि भनिसकेँ होइन, अलिकति जनतासँग घुलमिलिनुहोस्।
ए त्यो चाहिँ सिक्नु पर्यो।
बालेन शाह यो देशको भविष्य हो, जनतासँग घुलमिलिनु पर्यो। रवि लामिछाने जस्तै, रवि लामिछानेको त्यो प्लस पोइन्ट हो। तर उहाँले त्यो चुनाव हुने बेला 79मा जे जे भाषा गर्नुभएको थियो एउटा नै गर्नु भएन भने क्या।
ए
उहाँले दुईचोटि गृहमन्त्री बन्नुभयो, दुईचोटि उप प्रधानमन्त्री बन्नुभयो, एउटा भ्रष्टाचारीलाई समाउनु भएन क्या। समाएको भए उहाँ आफू अहिले जेल बस्नु पर्थ्यो, पर्दैन थियो। उहाँलाई जेल हालिँदा जेलमा हुन्थ्यो नि त अहिले, हो कि होइन? उहाँ बार्गेनिङतिर लाग्नुभयो, लास्टमा आफैले हाल्यो जेल, घरि बुटोल घरि कता घरि कता, अनि आफ्नै खुट्टामा बन्चरो हान्नु हुन्थ्यो।
ए होइन, अब दुई तिनवटा फाइल त खोल्या होइन र, 25वटा फाइल खोल्ने तयारी गर्दा गर्दै अब
तयारी भनेर हुँदैन, के को तयारी? नारायण काजी श्रेष्ठले तयारी गर्यो, तयारी गरेर समाउने हो।
नक्कली भुटानी शरणार्थी प्रकरण बेचन झा प्रकरण।
उहाँले त्यही त बार्गेनिङ गर्नुभयो क्या, हामी खोल्छु खोल्छु भनेर तर्साउने।
ए नारायण काजी जस्तो गर्न सकेनन्।
उहाँ नारायण काजीले त सिधै उप प्रधानमन्त्रीलाई समाइदियो, गृहमन्त्रीलाई समाइदियो, सभामुखलाई समाइदियो। त्यो हो नि तरिका।
मान्छे गृहमन्त्रीमा उत्कृष्ट रवि लामिछाने भन्दा नारायण काजी नै हुन्।
अहिलेसम्म आजसम्मको इतिहासमा, आजसम्मको इतिहासमा नारायण काजी श्रेष्ठ जिन्दाबाद, कोही पनि न आजसम्मको बेस्ट भनेको नारायण काजी श्रेष्ठ।
बेस्ट सर्वोत्कृष्ट गृहमन्त्री रवि लामिछाने होइनन्।
उहाँले देखाउनु भयो नि त, म कामलाई सम्मान गर्ने मान्छे हो क्या। अब भन्नको लागि त रवि भन्दै नि भयो, रमेश लेखक भन्दै नि भयो, काङ्ग्रेसलाई खुसी पार्न, एमालेलाई खुसी पार्न, एमाले केपी ओली प्रधानमन्त्री ठिक भन्दै नि भयो। तर उहाँले 23 गते त्यत्रो मान्छे मारेर मरिसक्दा पनि होइन, उहाँले एकचोटि माफी समेत माग्नु भएन क्या, आजसम्म माग्नु भएको छैन। उल्टो आफ्नो प्रवक्ता सञ्चार मन्त्रीलाई ठुल्ठुलो कुरा गराइदिनु भयो। 24 गते यदि त्यो बेलुका पृथ्वी सुब्बा गुरुङले त्यो ठुलो कुरा नगरे भए पनि होइन, 24 गते त्यो घटना घट्दैन थियो जस्तो लाग्छ कि मलाई।
ठिक छ।
पत्रकारहरूले कस्तो थर्काइरहेको थियो, पुरा सबै उनीहरूको त्यो भेडा बाख्रा, उनीहरू त्यो के अरे गोठालो हुन्थ्यो के।
हर्क साम्पाङ कस्तो नेता हो एक लाइनमा भन्नुहोस् त, राष्ट्रवादी कुरा।
हर्क साम्पाङ जिन्दाबाद, उसले जितोस्, राम्रो लाग्छ मलाई, तर मुखमा अलिकति बुझो लाओस्, अरूलाई गाली गर्ने होइन, आफै काम गर्ने हो हर्कजी, बेस्ट लाग्छ मलाई।
गगन थापा कस्तो नेता हो?
उहाँ पनि छोटो समयको लागि स्वास्थ्य मन्त्री बन्नुभएको थियो, उहाँको बेलामा जतिको होइन स्वास्थ्य मन्त्रालयमा राम्रो काम आजसम्म भएको छैन।
स्वास्थ्य बिमाहरू उहाँले ल्याउनु भएको छ। ए
अहिले मैले गृहमन्त्रीमा सबभन्दा बेस्ट नारायण काजी भने नि, स्वास्थ्य मन्त्रीमा सबभन्दा बेस्ट गगन थापा, उद्योग मन्त्रीमा सबभन्दा बेस्ट महेश बस्नेत।
गगन थापा। प्रचण्ड कस्तो नेता हो?
बवाल, मैले त यो लोड सेडिङको अन्त्य गराइदिने, काठमाडौँको बाटाघाटा ठुलो बनाइदिने, 72 सालको भुइँचालोमा 2 लाख भिग्देर घर बना भन्ने ठाउँमा होइन 2 लाखले कहाँ घर बन्छ, 1 लाख थपिदिउँ कम्तीमा टहरा बन्छ भनेर होइन 1 लाख थपिदिने मान्छे।
कस्तो?
धेरै काम छ उहाँको, धेरै धेरै छ।
धेरै ए धेरै नै छ।
भ्रष्टाचारीहरूलाई थुन्ने,
ए
गृहमन्त्री उप प्रधानमन्त्रीलाई थुन्छु भन्दा नि ओके थुन भनेर अर्डर दिने प्रधानमन्त्री,
ए मान्छे राम्रो प्रधानमन्त्री हो।
राम्रो लाग्छ मलाई। उहाँ जतिको प्रधानमन्त्री नि आजसम्म मैले देखाएको छैन,
प्रचण्ड जस्तो प्रधानमन्त्री आजसम्म देख्नु भएको थिएन तपाईँ।
मैले आजसम्म देखाएको छैन। राम्रो गरेको चाहिँ। अब विगतमा के के भयो म त्यता जान्न होइन, तर प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले जतिको काम थोरैले गरेको छ।
हजुर
अब गगन र बालेन मध्ये जो आए पनि उनीहरूले गरोस् भन्ने चाहन्छु।
हजुर। अब अन्तिममा शेरबहादुर देउवा कस्तो नेता हो?
ठिकै लाग्छ मलाई उहाँ। अलिक पैसा चाहिँ घरमा त्यति नथुपारे भए हुन्थ्यो होइन, 1-2 बोरा पैसा मलाई पनि पठाइदिए भए हुन्थ्यो होइन। कृषि विकास ब्याङ्कको लोन, इन्भेस्टमेन्ट ब्याङ्कको लोनले मलाई तनाव दिइरहेछ होइन, त्यहाँ त्यत्रो पैसा जल्यो होइन, एक बोरा मात्र पैसा मलाई दिएको भइहाल्थ्यो नि। तर उहाँ चाहिँ होइन, म उहाँको घरमा नि गएको छु कि शेरबहादुर देउवाको, पहिला म दुई चारचोटि गएको छु होइन। उहाँ चाहिँ जो मान्छे भेट्न आउँछ नि उता उहाँको के कता के अरे डडेलधुरा कता कताबाट आउँछ नि उहाँ कार्यकर्ता जो आउँदैन होइन, चट्ट मुठीमा पैसा बेरेर दिनुहुन्थ्यो क्या, ल मासु खानुहोस् ओ खानुहोस् भनेर होइन, मनकानी मान्छे रहेछ भन्ने जस्तो लागेको थियो होइन।
ए
तर अस्ति जेनजी आन्दोलनमा होइन उहाँले मात्रै कुटे खाँदा हेर्दा चाहिँ मलाई एकदम चित्त दुखेको थियो। उहाँले अरूले पनि खानुपर्ने थियो क्या, भ्रष्टाचारी सबले खानुपर्ने थियो, तर उसले मात्रै खायो क्या,
ए त्यो चाहिँ अलि अलि नमजा लाग्यो।
खल्लो लाग्यो।
खान पर्नेहरू चाहिँ भागे हेलिकप्टर चढेर। कोही मैले अब कति इन्टरभ्यू भनेको छु होइन, त्यो खाली सिसी पुराना कागजको साइकल चढेर पनि भएको छ एउटा नेता, मैले चिनेको नेता हो, किन नाम भनेर बेइज्जत किन गरिदिनु यार, गुन्डाहरूलाई होला न, कहाँ भागौँ कहाँ भागौँ भनेर त्यो बाँदरले टोपी हुन्छ नि आँखामा देख्ने, त्यो लाएर होइन खाली सिसी पुराना कागजको साइकल चढेर भएको मान्छे पनि देखाएको छु मैले।
नामै भन्नु न, आज खोलिदिनु न।
तर त्यो बेला चाहिँ होइन आर्जु देउवाको औषधि गाला ठुल्ठुलो मेरो जस्तै त्यही गाला नि यत्रो यत्रो बनाइदिएको थियो होइन, शेरबहादुर देउवाको रगतै आउने गरी होइन। त्यस्तो अरूलाई पनि दिनुपर्ने थियो क्या। त्यो आन्दोलन विशेष गरी केमा थियो, सामाजिक सञ्जाल बन्द गराएपछि उसले हो नि त्यो भेट, सामाजिक सञ्जाल बन्द गराउने सबभन्दा ठुलो हात कसको थियो त? तिनीहरूले चाहिँ कुटे खाएन क्या। उनीहरू त अहिले जय जयकारमा छन् त अहिले, अब चुनाव जितेर आउन बेर छैन। त्यही भएर म भन्छु, मान्छेले चाहिँ भन्छन् सतीले सरापेको देश भन्छन्, म चाहिँ उल्टो भन्छु नि त, सतीले सरापेको देश होइन क्या, यो धरतीको स्वर्ग हो। सतीले सरापेको मान्छेहरू बस्ने चाहिँ देश हो क्या। तर अब यहाँ अब यो चुनावमा को कसले जितेर आउँछ भन्ने छ क्या। म चाहिँ यो पार्टी ऊ पार्टी भन्दिनँ, अन्तिममा के भन्छु भने होइन, आफ्नो आफ्नो ठाउँमा जो राम्रो उम्मेदवार उठाएको छ उसलाई भोट हाल्नु होला क्या। रास्वपा छु भनेर होइन घन्टीमै भोट हालिहाल्ने होइन क्या, उम्मेदवार को छ भनेर हेर्ने हो। काङ्ग्रेस हो भने होइन कहाँ रुखैमा भोट हाल्नु छ भनेर हाल्ने होइन क्या। मैले कति मान्छे यस्ता नौटङ्की मान्छेहरू पनि टिकट पाएको देखाएको छु होइन, यता हेर नि झन् यस्ता यस्ता नौटङ्की मान्छे देखाएको छु होइन, नाम किन लिँदिनँ, आफ्नै साथीभाइहरू हुन् होइन, यस्ता नौटङ्की तिनीहरू होइन भिजनको स्पेलिङ पनि थाहा छैन होला क्या।
हो,
विकास भने के भनेर भन्यो भने मेरो गर्लफ्रेन्डको दाइ हो भन्न बेर लाउँदैन तिनीहरूले।
कसलाई भन्नुभयो त्यो?
छन् त्यस्ता मान्छे नि यहाँ उम्मेदवार छन्,
रास्वपाको उम्मेदवार कि कसको उम्मेदवार?
जुनसुकैमा छ, बढी त रास्वपामै छ, सिधा म त क्लियर बोल्ने मान्छे हो होइन, अरू पार्टीमा पनि छन् क्या।
ए ए त्यो चाहिँ हुनु भएन होइन, ज्ञान चाहिँ राख्नु पर्यो।
भइसक्यो, त्यस्ता मान्छे उठाएको छन्, जितेर आउन बेर लाउँदैन, मन्त्री होला र यहाँ सलाम ठोक्नु पर्ला भने डर लागिसक्यो।
ए हस्, धन्यवाद दाइ यो समयको लागि।
हस्, धन्यवाद, नमस्ते।